हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल ब्याङ्क लिमिटेडको लेभल 4 र 6 को लागि एउटा इम्पोर्टेन्ट टपिक, जसको टाइटल रहेको छ कोरिलेसन एन्ड रिग्रेसन एनालिसिस। यसमा हामी केही थ्योरिटिकल कन्सेप्ट्सहरूको चर्चा गर्नेछौँ र पार्ट 2 मा केही न्युमेरिकल पोर्सनको डिस्कसन गर्नेछौँ। थ्योरी वर्ड सुन्ने बित्तिकै यो भिडियोलाई छोडेर चाहिँ नजानुहोला, किनभने प्रिभियस इयरका क्वेसन पेपरहरू हेर्दाखेरि त्यसमा थ्योरीबाट पनि क्वेसन आएको देखिन्छ। त्यसैले यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ। सो यसलाई एन्डसम्म पक्कै पनि हेर्नुहोला। र अब हामी धेरै समय खेर नफाल्दै स्टार्ट गर्दैछौँ correlation and regression analysis. So let's get started. Okay, सबैभन्दा पहिला हामी बुझ्नेछौँ कोरिलेसन अथवा सहसम्बन्ध भनेको के हो। यो कोरिलेसन तपाईँ हेर्न सक्नुहुन्छ, दुईवटा वर्डहरू मिलेर बनेको छ। एउटा छ हाम्रो को, अर्को छ हाम्रो रिलेसन, है त। को को मतलब हुन्छ हाम्रो जोइन्ट, हैन? कोलाई हामी जोइन्ट भनेर भन्ने गर्छौँ। अनि रिलेसन भनेको त सम्बन्ध भइ नै हाल्यो, अथवा एसोसिएसन भनेर भन्न सक्नुहुन्छ। सो यो के हो? जोइन्ट रिलेसनसिप या जोइन्ट एसोसिएसनको स्टडी हो। सो पहिलो पोइन्टमा त्यसैको चर्चा गरिएको छ, interdependence or mutual relationship between two or more variables is called correlation. दुई वा सोभन्दा बढी भेरिएबलहरूको बीचमा के कस्तो अन्तर सम्बन्ध छ या तिनीहरूको एक अर्कामाथि के कस्तो निर्भरता छ, त्यसलाई हामी कोरिलेसन या सहसम्बन्ध भनेर भन्ने गर्छौँ। त्यसैले बुझ्न एकदमै सजिलो छ, दुई या दुईभन्दा बढी भेरिएबलहरूको बीचमा के कस्तो रिलेसनसिप छ, एसोसिएसन छ, तिनीहरू कसरी एक आपसमा कनेक्टेड भएका छन्, त्यसैलाई हामी के भन्ने गर्छौँ? कोरिलेसन भनेर भन्ने गर्छौँ। अर्को पोइन्टमा, when the relationship between only two variables is studied at a time, it is called simple correlation. अब कोरिलेसन अलग-अलग प्रकारका हुन्छन् है, जस्तै सिम्पल हुन्छ, पार्शियल हुन्छ, मल्टिपल हुन्छ। त्यो पार्शियल र मल्टिपल तपाईँको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट छैन, त्यसैले त्यसको डिस्कसन म यो भिडियोमा गरिरहेको छैन। यसमा हामीले मेन फोकस दिनुपर्छ सिम्पल कोरिलेसनमाथि। सो सिम्पल कोरिलेसनको मतलब के हुन्छ? जब केवल दुईवटा भेरिएबलहरूको बीचमा सम्बन्धलाई अध्ययन गरिन्छ, त्यसलाई साधारण सहसम्बन्ध भनिन्छ या सिम्पल कोरिलेसन भनिन्छ। सो सिम्पल कोरिलेसनमा के हुने रहेछ? केवल दुईवटा भेरिएबलको बीचमा हामी रिलेसनसिप या एसोसिएसनलाई स्टडी गर्छौँ। अब यो कुरालाई बढी स्पष्ट पार्नको लागि तपाईँ यहाँनिर केही एक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस्, यदि हामीले प्राइस र क्वान्टिटी, प्राइस भनेको एउटा भेरिएबल हो, क्वान्टिटी भनेको अर्को भेरिएबल हो, अलग-अलग प्राइसमा अलग-अलग क्वान्टिटी किनबेच गर्न सकिन्छ, त्यसैले यो दुईटा भेरिएबल हो। यदि हामीले प्राइस र क्वान्टिटीको बीचमा कोरिलेसन निकाल्यौँ भने त्यसलाई भनिन्छ सिम्पल कोरिलेसन। मानौ हामीले हाइट र वेटको बीचमा, दुईवटा भेरिएबलको बीचमा कोरिलेसन निकाल्यौँ भने त्यो पनि सिम्पल कोरिलेसन हो। इन्कम र एक्सपेन्डिचरको बीचमा कोरिलेसन निकाल्यौँ भने त्यो पनि सिम्पल कोरिलेसन हो। होप यो एक्जाम्पलबाट तपाईँलाई सिम्पल कोरिलेसनको अर्थ राम्रोसँग क्लियर भएको होला। अब अन्तिम पोइन्टमा कोरिलेसनको भ्याल्यु पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ र जिरो पनि हुन सक्छ, है त। यो तिनटा मध्ये कोरिलेसन जस्तो पनि हुन सक्छ, धनात्मक, ऋणात्मक र शून्य पनि हुन सक्छ। जस्तै मान्नुहोस्, जेनरली के हुन्छ भन्दाखेरि मान्छेको यदि इन्कम बढ्यो, उसको एक्सपेन्डिचर पनि के हुन्छ, बिस्तारै बढ्न थाल्छ। त्यसैले यदि दुईवटा कुराहरू सँगै बढिरहेका छन् वा सँगै घटिरहेका छन् भने त्यसलाई भन्ने गरिन्छ पोजिटिभ कोरिलेसन। नेगेटिभमा के हुन्छ, एउटा भेरिएबलको भ्याल्यु बढ्यो भने अर्को भेरिएबलको भ्याल्यु घट्छ। जस्तै मान्नुहोस्, प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड के भइहाल्छ, घटिहाल्छ। सो प्राइस र डिमान्ड बिचको कोरिलेसन कस्तो हुन्छ, नेगेटिभ, किनभने एउटा चिज बढिरहेछ, अर्को चिज घटिरहेछ जेनरल सेन्समा है। एभ्री टाइम त्यस्तो नहुन सक्छ, तर नर्मली कुरा गर्दाखेरि प्राइस र क्वान्टिटी बिचको रिलेसन नेगेटिभ नै मान्छौँ हामी। अनि कुनै कुनै कुराको बिचमा शून्य कोरिलेसन पनि हुन्छ। जस्तै मान्नुहोस्, तपाईँको हाइट र तपाईँको इन्कमको बिचमा त कुनै रिलेसनसिप छैन, न इन्कमले तपाईँको हाइटलाई प्रभाव पार्छ, न हाइटले इन्कमलाई प्रभाव पार्छ। सो त्यसको बिचमा के हुन्छ, जिरो कोरिलेसन। अब हामी हेर्छौँ मेजर्स अफ कोरिलेसन के के छन्, सहसम्बन्धका मापनहरू के कस्ता रहेका छन्। त कोरिलेसन नाप्नको लागि हामी कोरिलेसन कोफिसियन्ट्सहरूको प्रयोग गर्छौँ र मेनली दुई किसिमका कोरिलेसन कोफिसियन्टहरू हुने गर्छन्। पहिलोलाई भन्ने गरिन्छ कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्ट, जसलाई स्मल आरद्वारा डिनोट गरिन्छ, र दोस्रोलाई भनिन्छ स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट, जसलाई क्यापिटल आरद्वारा डिनोट गरिन्छ।
यो कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट कुन बेला प्रयोग गरिन्छ? जब हामीले दुईवटा क्वान्टिटेटिभ भेरिएबलहरू बीचको रिलेसनसिप मेजर गर्नुपर्ने हुन्छ। क्वान्टिटेटिभ भेरिएबल भन्नाले यस्ता भेरिएबल जसलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिन्छ, जस्तै प्राइस र क्वान्टिटी। प्राइसको पनि नम्बर हुन्छ, क्वान्टिटीको पनि नम्बर हुन्छ, दुईटालाई हामी न्युमेरिक फर्ममा एक्सप्रेस गर्न सक्छौँ र यो दुईटा अलग अलग भेरिएबल हो है त। सो जब यस्ता दुईवटा अलग अलग क्वान्टिटेटिभ भेरिएबल्सहरू बीचको रिलेसनसिप मेजर गर्नुपर्ने हुन्छ, त्यतिखेर हामी कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट प्रयोग गर्छौँ र कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टको भ्याल्यु हमेसा -1 देखि +1 सम्म मात्र हुन्छ। -1 भन्दा सानो हुन सक्दैन, +1 भन्दा ठुलो हुन सक्दैन, -1 र +1 को बीचमा जे पनि हुन सक्छ है त। दोस्रो छ स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट, जसलाई क्यापिटल आरद्वारा डिनोट गरिन्छ। यदि दुईवटा भेरिएबलको भ्याल्युलाई ऱ्याङ्किङ गरेर हामीले त्यसबीचको कोरिलेसन निकाल्न चाह्यौँ भने त्यतिखेर तपाईँले स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट युज गर्नुपर्छ। ऱ्याङ्किङको मतलब कस्तो हुन्छ भन्दाखेरि एउटालाई फर्स्ट भन्ने, अर्कोलाई सेकेन्ड भन्ने, अर्कोलाई थर्ड भन्ने, त्यसपछि फोर्थ भन्ने। यसरी तपाईँ जब भेरिएबल्सको भ्याल्युहरूलाई कुनै निश्चित अर्डरमा ऱ्याङ्क गर्न सक्नुहुन्छ, त्यतिखेर हामी स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टको प्रयोग गर्छौँ। अब यसलाई अलिकति सिम्पल तरिकाले बुझाउनुको लागि यसरी बुझ्नुहोस् कि जस्तै मान्नुहोस् होइन, एउटा स्टुडेन्ट छ ए, यो ए भन्ने विद्यार्थीले कुनै एउटा विषयमा 70 मार्क्स ल्यायो, अर्को विषयमा तपाईँको 60 मार्क्स ल्यायो, अर्को विषयमा तपाईँको 90 मार्क्स ल्यायो। यसरी तीनवटा विषयमा मार्क्स ल्याएको छ भने जुन यो सबसे हाइएस्ट भ्याल्यु छ 90, सपोज यसलाई हामीले के गरिदियौँ, ऱ्याङ्किङ गरिदियौँ, 1 भनिदियौँ होइन। त्यसै गरेर त्यसपछि अर्को छ 70, यसलाई हामीले 2 भनिदियौँ र त्यस पछाडि अर्को छ 60, यसलाई हामीले थर्ड भनिदियौँ, 3 भनिदियौँ है। सो यसरी जब तपाईँ भेरिएबलको भ्याल्युहरूलाई ऱ्याङ्किङ गरेर यसरी 1 2 3 को रूपमा ऱ्याङ्किङ गरेर जब कोरिलेसन निकाल्नुहुन्छ, त्यसको लागि स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टको प्रयोग गरिन्छ है त। र यो क्यापिटल आर को भ्याल्यु पनि -1 र +1 को बीचमा हुन्छ। -1 भन्दा सानो हुन सक्दैन, +1 भन्दा ठुलो हुन सक्दैन। अब आउँछ interpretation of the correlation coefficient. यो कोरिलेसन कोफिसिएन्ट निकालिसकेपछि त्यसको व्याख्या चाहिँ कसरी गर्ने हामीले है त। सो यहाँनिर तपाईँको लागि एउटा डायग्राम छ। अघि नै हामीले हेऱ्यौँ कि कोरिलेसन कोफिसिएन्टको भ्याल्यु -1 देखि +1 को बीचमा हुन्छ अनि यो कार्ल पियर्सन र स्पियरम्यान दुइटैको इन्टरप्रिटेसन व्याख्या सेम टाइपको हुन्छ है त। त्यसैले यसमा कन्फ्युज नहुनु होला, एकै किसिमले दुइटालाई व्याख्या गरिन्छ। सो जस्तै मान्नुहोस् यदि हाम्रो उत्तर आर को भ्याल्यु -1 आयो, आर को भ्याल्यु -1 आयो भने त्यसलाई भन्ने गरिन्छ पर्फेक्ट नेगेटिभ कोरिलेसन र आर को भ्याल्यु यदि +1 आयो भने त्यसलाई भनिन्छ पर्फेक्ट पोजिटिभ कोरिलेसन। Are को भ्याल्यु यदि 0 आइहाल्यो भने त्यसलाई भन्ने गरिन्छ जिरो कोरिलेसन या नो कोरिलेसन। Are को भ्याल्यु यदि 0.8 र 1 को बीचमा आयो भने त्यसलाई भनिन्छ भेरी स्ट्रङ कोरिलेसन या high degree of positive correlation. 0.6 देखि 0.8 को बीचमा आयो भने स्ट्रङ कोरिलेसन, 0.4 देखि 0.6 को बीचमा आयो भने मोडरेट कोरिलेसन, 0.2 देखि 0.4 को बीचमा आयो भने विक कोरिलेसन र 0 देखि 0.2 को बीचमा आयो भने नेग्लिजिबल कोरिलेसन भनिन्छ। अनि यसको लागि हामीले पोजिटिभ भन्ने वर्ड पनि थप्नुपर्छ किनभने यो सबै पोजिटिभ भ्याल्यु हो। र बिल्कुल यस्तै किसिमको इन्टरप्रिटेसन नेगेटिभ साइडमा पनि हुन्छ, तर यहाँनिर हामीले नेगेटिभ भन्ने वर्ड थप्नुपर्छ। जस्तै मान्नुहोस् यदि तपाईँको आर को भ्याल्यु -1 र -0.8 को बीचमा आएको छ भने यो भनेको खासमा के हो, भेरी स्ट्रङ नेगेटिभ कोरिलेसन हो, किनभने नेगेटिभ साइडमा आएको छ। सेम तरिकाको व्याख्या हुन्छ है त। ल यसलाई म एउटा उदाहरणद्वारा सम्झाइदिन्छु फटाफट है। जस्तै मान्नुहोस् आर को भ्याल्यु हामीले निकाल्दाखेरि यति आयो, 0.9 भनेर आयो है त। मान्नुहोस् यति आयो। अब तपाईँ हेर्नुहुन्छ 0.9 भनेको के हो, 0.8 र 1 को बीचमा पर्छ अनि यसको अगाडि कस्तो साइन छ, प्लस साइन छ। त्यसैले यसलाई कसरी पढ्ने हो, very high degree of positive correlation. यदि मान्नुहोस् आर को भ्याल्यु -0.7 आइहाल्यो, माइनस देख्न साथ के भइहाल्यो, नेगेटिभ कोरिलेसन। तर भ्याल्यु कति छ यसको, 0.7 छ। 0.7 भनेको 0.8 र 0.6 को बिचतिर पर्छ। सो यसलाई भन्ने हो हामीले स्ट्रङ नेगेटिभ कोरिलेसन है, माइनस साइन भएको हुनाले नेगेटिभ कोरिलेसन। यसरी जब हामी हिसाब बनाउँछौँ, न्युमेरिकल गर्छौँ, त्यतिखेर तपाईँ यसको इन्टरप्रिटेसन अझ राम्रोसँग बुझ्नुहुन्छ है त। ल अब हामी हेर्छौँ एप्लिकेसन या युज अफ कोरिलेसन है त। यसको पहिलो युज छ, it is used in deriving precisely the degree and direction of the relationship between variables like price and demand.
advertising expenditure and sales, rainfalls and crop yield etcetera. यो कुनै पनि दुईवटा भेरिएबलहरू बीचको रिलेसनसिप निकाल्नको लागि प्रयोग गरिने कुरा हो। त्यो दुईवटा भेरिएबल प्राइस र क्वान्टिटी डिमान्डेड पनि हुनसक्छ, एडभर्टाइजिङ एक्सपेन्डिचर र सेल्स पनि हुनसक्छ। सो यस्ता भेरिएबलहरू बीचको रिलेसनसिप स्टडी गर्नको लागि कोरिलेसनको प्रयोग गरिन्छ है। अर्को पोइन्टमा it is used in developing the concept of regression and ratio of variation which help in estimating the value of one variable for a given value of another variable. कोरिलेसनको हेल्पले हामी रिग्रेसनको कन्सेप्ट पनि डेभलप गर्न सक्छौँ, त्यसको पनि आधार राख्न सकिन्छ। अब यो रिग्रेसन भनेको के हो एकछिनपछि हामी बुझ्नेछौँ। साधारण भाषामा तपाईँ यति बुझ्नुहोस् कि यदि दुईवटा भेरिएबलहरू बिचको कोरिलेसन एकदमै तगडा छ भनेपछि हामी के गर्न सक्छौँ, एउटा भेरिएबलको भ्याल्युद्वारा अर्को भेरिएबलको अनुमान लगाउन सक्छौँ। त्यही अनुमान लगाउने प्रक्रियालाई रिग्रेसन भनेर भन्ने गरिन्छ है त। नेक्स्ट पोइन्टमा it is used in reducing the range of uncertainty in the matter of prediction. यसको अर्को प्रमुख प्रयोग के का लागि हुन्छ भन्दाखेरि अनुमान जुन एस्टिमेसन लगाउने प्रक्रिया छ त्यसलाई बढी सटिक बनाउनको लागि, त्यसमा रहेका अनिश्चितताहरू जुन हुन्छन् त्यसलाई कम गर्नको लागि पनि कोरिलेसनको प्रयोग गरिन्छ। र अन्तिम पोइन्टमा in the field of economics it is used in understanding the economic behavior and locating the important variable on which the others depend. यो कोरिलेसनको स्टडीद्वारा हामी के गर्न सक्छौँ भन्दाखेरि यस्ता केही महत्त्वपूर्ण आर्थिक भेरिएबलहरूको पत्ता लगाउन सक्छौँ जसले देशको नेसनल इन्कम या जिडिपी माथि ठूलो प्रभाव पार्न सक्छन् है त। ओके, कोरिलेसनको अर्थ बुझिसकेपछि अब हामी बुझ्नेछौँ रिग्रेसन या प्रतिगमन भनेको के हो। फर्स्ट पोइन्टमा regression means the estimation or prediction of unknown value of one variable, also called dependent variable, जसलाई y भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ, from the known value of the other variable, also called independent variable, जसलाई x भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। एकदमै सजिलो छ। यसले भन्न खोजेको के हो भन्दाखेरि रिग्रेसन प्रतिगमन भनेको स्ट्याटिस्टिक्समा प्रयोग हुने एउटा यस्तो तरिका हो जसद्वारा हामी के गर्न सक्छौँ भन्दाखेरि ज्ञात भेरिएबलको भ्याल्युद्वारा अज्ञात भेरिएबलको भ्याल्युलाई एस्टिमेट गर्न सक्छौँ या अनुमान लगाउन सक्छौँ। त्यसैले तपाईँले मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि रिग्रेसन भनेको अनुमान लगाउनको लागि प्रयोग हुने स्ट्याटिस्टिकल टुल हो भनेर बुझ्नुहोस् है त। अब रिग्रेसन एनालिसिस दुई किसिमको हुन्छ। हामी सिम्पल रिग्रेसन एनालिसिस गर्न सक्छौँ या मल्टिपल रिग्रेसन एनालिसिस गर्न सक्छौँ। सिम्पल रिग्रेसन एनालिसिसमा के हुन्छ? सिम्पल रिग्रेसन एनालिसिसमा केवल एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ जसलाई y भनेर लेखिन्छ र एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ जसलाई x भनेर लेखिन्छ। र मल्टिपल रिग्रेसनमा के हुन्छ? डिपेन्डेन्ट भेरिएबल त एउटै हुन्छ, मतलब y एउटै हुन्छ, तर इन्डिपेन्डेन्ट भेरिएबलको मात्रा दुई वा त्योभन्दा बेसी हुन्छ जसलाई हामी x1, x2 यसरी नामाङ्करण गर्छौँ है त। नेक्स्ट पोइन्टमा to perform regression analysis, a line of best fit is determined in statistics that describes the linear relationship between the dependent and independent variable. The line of best fit is also referred to as regression equation. Regression एनालिसिसमा यो x र y बीचको जुन सम्बन्ध हुन्छ, रिलेसनसिप हुन्छ, यसलाई हामी एउटा समीकरणद्वारा व्यक्त गर्छौँ। त्यो समीकरणलाई भन्ने गरिन्छ लाइन अफ बेस्ट फिट या रिग्रेसन इक्वेसन। अब दिएको डाटामा यदि दुईवटा भेरिएबलहरू छन्, x र y भन्ने भेरिएबल छ भने त्यसको लागि दुईवटा समीकरणहरू निकाल्न सकिन्छ। हमेसा दुईवटा रिग्रेसन इक्वेसन बनाउन सकिन्छ। x र y भएको डेटामा पहिलो इक्वेसनलाई भन्ने गरिन्छ y on x regression equation, जसको फर्मुला यो हो y hat बराबर a plus byx into x। यो byx भनेको regression coefficient of y on x भनेर पढ्नुपर्छ यसलाई है। अनि अर्को इक्वेसन हो x on y regression equation, यसको फर्मुला हुन्छ हाम्रो x hat बराबर a plus bxy into y। यो bxy लाई हामी भन्ने गर्छौँ regression coefficient of x on y line है। सो सिम्पल भाषामा यसरी बुझ्नुहोस् कि कहिले पनि यदि हामीसँग दुईवटा भेरिएबल छन्, केवल दुईटा x र y, त्यतिखेर हामी दुईवटा समीकरण तयार गर्न सक्छौँ। पहिलोवालालाई भनिन्छ y on x regression equation, दोस्रोवालालाई भनिन्छ x on y regression equation। अब यसको युज के हो र कसरी निकालिन्छ त्यो हामी नेक्स्ट पार्ट, पार्ट 2 मा डिस्कस गर्नेछौँ।
अब हामी हेर्छौँ एप्लिकेसन्स अफ रिग्रेसन एनालिसिस, प्रतिगमनको उपयोगहरू के के छन्, यसलाई कहाँ कहाँ प्रयोग गर्न सकिन्छ। सो पहिलो पोइन्टमा linear regression is used in the creation of trend lines which are used in business to show the movement of financial or product attributes over time. Stock prices, oil prices or product specifications can all be analyzed using trend line. यो अब धेरै ठुलो सेन्टेन्स भइहाल्यो है, यो तपाईँ पढ्नु होला, म सिम्पल भाषामा सम्झाइदिन्छु। एक्सप्लेनेसन सुन्नुभयो भने यस्ता चिजहरू अटोमेटिक तपाईँलाई सरल तरिकाले याद भइहाल्छन्, ठिक छ। यसले के भन्छ भन्दाखेरि लिनियर रिग्रेसनको पहिलो प्रयोग केमा गर्न सकिन्छ, ट्रेन्ड लाइन क्रिएट गर्नको लागि या ट्रेन्ड लाइन कन्स्ट्रक्ट गर्नको लागि गर्न सकिन्छ। अब यो ट्रेन्ड लाइन भन्नाले कस्तो हुन्छ भन्दाखेरि ट्रेन्ड लाइन बनाउनको लागि तपाईसँग केही पास्ट डाटा हुन्छ हैन, विगतमा के कस्तो भयो भन्ने चिजको डेटा हुन्छ। त्यो डेटाबाट हामी के गर्छौँ, एउटा समीकरण तयार गर्छौँ। पास्ट डेटालाई प्रयोग गरेर तपाईँ एउटा समीकरण तयार गर्नुहुन्छ र त्यसको आधारमा तपाईँ के गर्नुहुन्छ, भविष्यमा हुन सक्ने भ्याल्युहरूको अनुमान लगाउन सक्नुहुन्छ। त्यसलाई भन्ने गरिन्छ ट्रेन्ड लाइन। यो विशेष गरेर कुन कुन सेक्टरमा प्रयोग गर्न सकिन्छ, जस्तै मान्नु सेयरको प्राइस निकाल्नु पर्यो, सेयरको दाम भविष्यमा के हुनेवाला छ, ओइलको मूल्यमा कति वृद्धि हुनेवाला छ हैन, यस्ता चिजहरू क्यालकुलेट गर्नको लागि हामी ट्रेन्ड लाइनको प्रयोग गर्न सक्छौँ, जो रिग्रेसन एनालिसिसद्वारा बनाउन सकिन्छ। अर्को सेकेन्ड पोइन्टमा के छ भन्दाखेरि फाइनेन्समा एउटा CAPM भन्ने सुन्नुभएको होला तपाईँले हैन। अब सुन्नु भएको छैन भने पनि म सरल भाषामा बताइदिन्छु। CAPM को फुल फर्म हुन्छ क्यापिटल एसेट प्राइसिङ मोडल भनेर भन्ने गरिन्छ। यो स्पेसली हाम्रो के को लागि प्रयोग हुन्छ भन्दाखेरि यदि हामीले कुनै पनि स्टकमा पैसा लगानी गर्यौँ, सेयरमा पैसा लगानी गर्यौँ भने त्यो स्टकबाट हामीले मिनिमम रिटर्न कति पाउनुपर्छ त्यो निकाल्नको लागि यो क्यापिटल एसेट प्राइसिङ मोडलको युज हुन्छ, ठिक छ। यसको फर्मुला कस्तो हुन्छ भन्दाखेरि RF plus beta bracket RM minus RF भन्ने सूत्रद्वारा हामी एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ है। यसमा जुन यो बिटा हुन्छ नि, यो बिटा, यो मेन हामीले ध्यान दिनुपर्ने, यो बिटाले चाहिँ sensitivity of a stock to market भनेर बुझाउँछ। यसको मतलब यदि मार्केटमा 1% को फेरबदल भयो भने त्यसले कुनै एउटा पर्टिकुलर कम्पनीको सेयरमा कति प्रतिशतको फेरबदल गराउँछ त्यसको मेजरमेन्ट गर्ने माध्यम हो बिटा। यो बिटा निकाल्नको लागि पनि रिग्रेसन एनालिसिसको प्रयोग गरिन्छ र यसबाट हामी रिस्क पनि मेजर गर्न सक्छौँ। अर्को छ regression analysis can be used to make sales or market forecast. यो सेल्स र मार्केट फरकास्ट गर्नको लागि पनि प्रयोग हुन्छ। भविष्यका दिनहरूमा सेल्स के कस्तो हुनेवाला छ हैन, मार्केटमा कस्टमर्सहरूको सङ्ख्या के कस्तो हुनेवाला छ त्यो पनि हामी एस्टिमेट गर्न सक्छौँ। सो यो सबै कुराको लागि रिग्रेसन एनालिसिस युज गर्न सकिन्छ। लास्ट पोइन्टमा regression analysis can be used to study relationship between two or more economic parameters and estimate demand and supply, cost and revenue, income and expenditure etcetera. So जति पनि यो इकोनोमिक भेरिएबल छन्, जस्तै डिमान्ड सप्लाई भयो, कस्ट रेभेन्यू भयो, इन्कम एक्सपेन्डिचर भयो, यिनीहरू बीचको रिलेसनसिप स्टडी गर्न र एउटाको मद्दतले अर्कोको भ्याल्यु पत्ता लगाउन या अनुमान लगाउन पनि हामी रिग्रेसन एनालिसिस प्रयोग गर्न सक्छौँ। जस्तै मान्नुहोस् यदि भविष्यका दिनमा डिमान्ड 100 भयो भने त्यसको लागि सप्लाई कति हुनु पर्ला भनेर पत्ता लगाउनु पर्यो भने के प्रयोग गरिन्छ यसका लागि? Regression analysis. ल अब हामी हेर्नेछौँ यो differences between correlation and regression. Correlation र रिग्रेसनको बीचमा के कस्तो फरकहरू छन् है त। सो फर्स्ट पोइन्टमा कोरिलेसन भनेको के हो? It is a statistical tool to measure the degree and direction of association or relationship between the variable. दुई वा त्योभन्दा बेसी भेरिएबलहरू बीचको सम्बन्धको डिग्री नाप्ने मापन हो है त। त्यो भेरिएबलहरूको बीचमा कति हदसम्म सम्बन्ध छ त्यो मापन गर्नको लागि कोरिलेसनको प्रयोग हुन्छ। र रिग्रेसनको प्रयोग के का लागि हुन्छ भन्दाखेरि it is a statistical tool to estimate or predict. यो चाहिँ अनुमान लगाउनको लागि प्रयोग हुन्छ। हमेसा रिग्रेसनको लागि तपाईँ यो एस्टिमेसन भन्ने वर्ड चाहिँ याद गर्नुहोस् है त। जहाँ रिग्रेसन त्यहाँ एस्टिमेसन। सो रिग्रेसन भनेको एस्टिमेसन गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो, जहाँनिर हामी के गर्छौँ भन्दाखेरि थाहा भएको भ्याल्युबाट, एउटा भ्याल्यु त हामीलाई थाहा हुन्छ, त्यसबाट थाहा नभएको भ्याल्युको अनुमान लगाइन्छ है त। सेकेन्ड पोइन्टमा it describes the relationship through a single number. यो कोरिलेसनले एउटा सङ्ख्याको माध्यमद्वारा रिलेसनसिपलाई व्यक्त गर्छ, एकल सङ्ख्या है, सिङ्गल नम्बर, जस्तै 0.9, 0.8, यसरी सिङ्गल सङ्ख्याको माध्यमद्वारा रिलेसनसिपलाई एक्सप्लेन गर्छ। जबकि रिग्रेसनमा के हुन्छ, एउटा सिङ्गल सङ्ख्या हुँदैन, एउटा समीकरण इक्वेसनद्वारा रिलेसनसिपलाई व्यक्त गरिन्छ है त। थर्डमा In correlation there is no difference between the dependent and independent variable. कोरिलेसनमा dependent र इन्डिपेन्डेन्ट भेरिएबलको बीचमा कुनै फरक हुँदैन, मतलब जसलाई वाई माने पनि भयो, जसलाई एक्स माने पनि भयो। त्यसैले RYX निकाल्नु र RXY निकाल्नुमा कुनै फरक छैन। तपाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबललाई एक आपसमा फेरबदल गरेर पनि निकाल्न सक्नुहुन्छ कोरिलेसन, दुईटैको उत्तर सेम आउँछ। तर रिग्रेसनमा त्यस्तो गर्न मिल्दैन। रिग्रेसनमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बीचमा हमेसा फरक हुन्छ। त्यसैले यसमा BXY र BYX भनेको कहिले पनि बराबर हुँदैन। यो भनेको अलग चिज हो, यो भनेको अलग चिज हो है त। अन्तिम पोइन्टमा it indicates the strength of a relationship. कोरिलेसनले दुईवटा भेरिएबल बीचको निकटता या तिनीहरू बीचको सम्बन्धको स्ट्रेन्थ बुझाउने काम गर्छ। जस्तै मान्नुहोस् यदि 0.9 कोरिलेसन छ भने यसको मतलब के भयो भन्दाखेरि त्यो दुईवटा भेरिएबलहरू बीचमा एकदम हाई डिग्री अफ के छ, पोजिटिभ कोरिलेसन छ भनेर बुझिन्छ है। रिग्रेसनले के बताउँछ भन्दाखेरि it shows the effect of one unit change in an independent variable on the dependent variable. यदि इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भन्नाले एक्स, एक्सको भ्याल्यु एकले तलमाथि भयो या एकले बढ्यो या एकले घट्यो भने त्यसले वाई को भ्याल्युमाथि के कस्तो असर पार्छ, वाई को भ्याल्युलाई कतिले बढाउँछ या कतिले घटाउँछ, त्यो हामीलाई बताउँछ रिग्रेसन एनालिसिसले है त। ल अब डिफरेन्स बुझिसकेपछि हामी बुझ्नेछौँ कोरिलेसन र रिग्रेसन बीचमा के कस्तो सम्बन्ध छ। केही हदसम्म दुईटा रिलेटेड पनि छन्, यसको नलेज पनि तपाईँको लागि आवश्यक छ। सो यहाँनिर हेर्नुहोस् हैन, केही रिलेसनसिपहरू म्याथमेटिकल छन्, केही कन्सेप्चुअल छ। जस्तै पहिलो पोइन्टमा के भनिएको छ भन्दाखेरि यो जुन दुईटै कोरिलेसन र रिग्रेसन भन्ने कुरा छन्, यो दुईटैले भेरिएबलहरू बीचको रिलेसनसिप बुझाउने काम गर्छ। कोरिलेसनले सिङ्गल सङ्ख्याको माध्यमद्वारा बुझाउँछ र रिग्रेसनले समीकरणको माध्यमद्वारा बुझाउँछ, त्यो अलग कुरा हो। तर जे भए पनि यो दुईटाले चाहिँ भेरिएबलहरू बीचको रिलेसनसिपलाई स्टडी गर्ने काम गर्छ। यो तिनीहरू बीचमा एउटा समानता छ। अर्को के छ भन्दाखेरि the sign of two regression coefficients determine the sign of correlation coefficient. अब यो पोइन्ट बुझ्नको लागि तपाईँ एउटा यो फर्मुला हेर्नु, आर कोरिलेसन कोएफिसिएन्ट निकाल्ने यहाँनिर एउटा सूत्र लेखिएको छ, plus minus under root BXY into BYX। यो जुन BXY र BYX छ यसलाई हामी भन्छौँ रिग्रेसन कोएफिसिएन्ट्स भनेर भन्ने गरिन्छ है। सो यो पोइन्टले के भन्न खोजेको भन्दाखेरि यो BXY र BYX को जुन चिन्ह आउँछ साइन हैन, या त प्लस आउला या माइनस आउला, यसैको आधारमा यो कोरिलेसन कोएफिसिएन्टको पनि साइन राखिन्छ। यदि यो दुईटै प्लसमा आएको छ, BXY पनि प्लस BYX पनि प्लसमा आएको छ भने कोरिलेसन कोएफिसिएन्ट पनि पोजिटिभ हुन्छ, र यदि यो दुईवटा नेगेटिभ आएको छ भने कोरिलेसन कोएफिसिएन्ट पनि नेगेटिभ हुन्छ। यस्तो कहिले पनि हुँदैन कि एउटा चाहिँ प्लसमा आइदेला र अर्को चाहिँ माइनसमा आइदेला, अलग अलग साइन कहिले पनि आउँदैन, दुईटैको सेम आउँछ र त्यही साइन हाम्रो कोरिलेसन कोएफिसिएन्टको पनि हुन्छ है त। सो यो पनि यिनीहरू बीचको एउटा रिलेसनसिप हो। अर्को कुरा, जब हामी आर को स्क्वायर निकाल्छौँ हैन, आर को स्क्वायर निकाल्छौँ त्यसलाई स्ट्याटिस्टिक्समा एउटा नाम दिइन्छ कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेर है त। कोरिलेसन कोएफिसिएन्टलाई स्मल are लेखिन्छ र जब आर को स्क्वायर निकालिन्छ यसलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेर भन्ने गरिन्छ। यसले के बताउँछ भन्दाखेरि यदि हामीले रिग्रेसन इक्वेसन तयार गर्यौँ भने यो एक्स भन्ने भेरिएबलले वाई भन्ने भेरिएबलमाथि कति प्रतिशत प्रभाव पार्छ या इफेक्ट पार्छ त्यो पर्सेन्टेज बताउँछ कोएफिसिएन्ट अफ डिटर्मिनेसनले है। सो यसको पनि रिग्रेसन इक्वेसनसँग रिलेसन छ। र अन्तिममा higher degree of correlation is an indication of more precise prediction. यदि दुईवटा भेरिएबलहरू बीचमा हाई डिग्री अफ कोरिलेसन छ भने त्यो के को सङ्केत हो भन्दाखेरि त्यो दुईवटा भेरिएबलहरू एकदम क्लोजली रिलेटेड छ र एउटाद्वारा अर्काको हामी लगभग सटिक अनुमान लगाउन सक्छौँ। त्यसैले कोरिलेसनको भ्याल्युले हामीलाई रिग्रेसनमा पनि हेल्प गर्छ, अनुमान सटिक लाग्ने हो वा लाग्ने होइन यो तथ्यलाई पुष्टि गर्नको लागि। ल अब यो भिडियोको लास्ट पार्टतिर छौँ हामी। यसमा हामी क्विकली डिस्कस गर्नेछौँ application of correlation and regression analysis in banks. ब्याङ्क्समा correlation र रिग्रेसनको के कस्तो एप्लिकेसन छ, यो पुरानो एक्जाममा सोधिसकेको कुरा हो, त्यसैले यसलाई राम्रोसँग हेर्नु होला है त।
ओके, पहिलो पोइन्ट छ to study the trend in stock prices of banks. ब्याङ्क्सले correlation र रिग्रेसनद्वारा के गर्न सक्छ भन्दाखेरि आफ्नो स्टकको प्राइस, जुन ब्याङ्कको सेयरको प्राइस हुन्छ, त्यसमा के कस्तो उतार चढाव आउनेछ त्यसको बारेमा पत्ता लगाउन सक्छ। सेकेन्ड पोइन्ट छ to perform risk analysis on assets. ब्याङ्कले जति पनि लोनहरू दिन्छ त्यो सबै उसको एसेट हो। त्यो लोनमा पुरा पैसा फिर्ता नआउन सक्छ, केही पैसा डुब्न सक्छ, कति पैसा डुब्न सक्छ त्यसको अनुमान पनि ब्याङ्कले लगाउन सक्छ रिग्रेसन एनालिसिसद्वारा है। थर्डमा छ to estimate NPA, non performing asset and loan loss reserves. भविष्यका दिनमा नन पर्फर्मिङ एसेट्सहरू मतलब डुबेका कर्जाहरूको मात्रा के कस्तो हुन सक्छ र लोन लस रिजर्भ्सहरू र लोनमा डुबेको पैसाले जुन लस क्रिएट गर्छ ब्याङ्कको लागि, त्यसलाई मिनिमाइज गर्नको लागि, केही हदसम्म मिनिमाइज गर्नको लागि ब्याङ्कले के कस्तो रिजर्भ्सहरू राख्नु पर्यो, कति मात्रामा रिजर्भ राख्नुपर्छ त्यसको मात्रा पनि एस्टिमेसन गर्नको लागि रिग्रेसन एनालिसिसको प्रयोग गरिन्छ। नेक्स्टमा छ to estimate the number of accounts that will be open in the coming years. विगतका सालहरूमा कस्टमर्सहरूको सङ्ख्या कसरी बढ्दै गएको छ त्यो कुरालाई हेरेर ब्याङ्क्सले प्रेडिक्सन गर्न सक्छ कि आउनेवाला समयमा कतिवटा र कस्ता टाइपका खाताहरू ब्याङ्कमा खोलिन सक्छन् है त। नेक्स्ट पोइन्टमा to study the relationship between savings and loans and make future estimate. यो सेभिङ र लोनको बिचमा के कस्तो रिलेसनसिप छ त्यो स्टडी गर्नको लागि र आउनेवाला समयमा यो सेभिङ लोनको एस्टिमेसन गर्नको लागि पनि कोरिलेसन र रिग्रेसनको प्रयोग गरिन्छ ब्याङ्कमा। र अन्तिम पोइन्ट छ हाम्रो to estimate the number of vacancies that will be required in the coming days. जस्तै मान्नुहोस् ब्याङ्क्समा तपाईँको स्टाफ र कस्टमरको रेसियो 1:100 छ, 100 कस्टमरको लागि एकजना स्टाफ उसले ह्यान्डल गर्न सक्छ एक दिनमा। भविष्यका दिनमा डेफिनेटली कस्टमरको सङ्ख्या बढ्ने हो। त्यो कस्टमरहरूको सङ्ख्या बढे बापत ब्याङ्कले दिने सर्भिसमा कुनै पनि किसिमको नकारात्मक प्रभाव नपरोस्, यसको लागि के गर्नुपर्छ, स्टाफको सङ्ख्या बढाउनु पर्यो। सो कुन रेसियोमा बढाउने, यदि कस्टमरको सङ्ख्या बढ्यो भने स्टाफलाई पनि कुन रेसियोमा बढाउने ताकि ब्यालेन्स रहोस्, यसको अनुमान पनि रिग्रेसन एनालिसिसद्वारा ब्याङ्क्सहरूले लगाउन सक्छन् है त। ल यो भिडियोमा यति नै। होप तपाईँले यो भिडियो एन्जोय गर्नुभएको होला र यसमा कोरिलेसन र रिग्रेसन एनालिसिसको थ्योरिटिकल कन्सेप्ट्सको बारेमा राम्रो जानकारी पाउनुभएको होला। आउनेवाला भिडियोमा हामी केही न्युमेरिकल पोर्सन पक्कै पनि कभर गर्नेछौँ र त्यसमा अझ बेसिक कन्सेप्ट तपाईँको क्लियर हुनेछ। र अहिलेसम्म यदि तपाईँले मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यसलाई पनि सब्सक्राइब गर्नुहोस्। म टाइम टाइममा यस्तै युजफुल कन्टेन्ट तपाईँको लागि लिएर आउँदै गर्नेछु। अहिलेको लागि म बिदा हुन्छु। Thank you for watching the video. See you again.